यो माया भन्ने शब्द सुन्दा जति सरल लाग्छ, यसको अर्थ त्यति नै गहन पनि छ। अझै भनौँ, बाबाको माया जसको वर्णन शब्दमा गरेर साध्य नै हुँदैन। मैले बुझेको बाबाको माया नै त्याग हो। मेरो सानै उमेरमा विवाह भइसकेको थियो। म पूर्णतया व्यावहारिक भइसकेको थिएँ। सायद त्यो दसैँको बेला थियो।
दसैँ पनि आयो, किनमेल गर्न जाने होइन?
जाम्ला नि त भोलितिर।
हामी बुढाबुढी किनमेलको लागि भनेर बजार गएका थियौँ। उनले आफ्नो किनमेल नसकिउन्जेलसम्म मलाई सोधिनन् कि तिमी पनि केही किन्छौ भनेर। उनको किनमेल सकिँदासम्म मेरो खल्ती रित्तिसकेको थियो। खै किन किन मलाई त्यति बेला बाबाको निकै याद आइरहेको थियो। हुन त सानो छँदा बाबासँग किनमेल गर्न जाँदा हामीले पनि त कहिल्यै सोधेनौँ, बाबा हजुर के किन्नुहुन्छ भनेर। त्यो बेला हाम्रो किनमेलले बाबाको खल्ती पनि त रित्तिसकेको थियो होला। त्यही परिस्थितिहरूले आफूलाई सक्षम बनाउन निकै मद्दत पुर्यायो। आज केही हदसम्म सक्षम पनि भइयो, तर देशको परिस्थितिले बुवा विदेश जानु भएको पनि 12 वर्ष बितिसकेछ। आज उहाँलाई केही दिन सक्छु, केही मिठो खुवाउन सक्छु, तर उहाँ नजिक हुनुहुन्न। तर आज पनि बाबा मलाई सोधिरहनुहुन्छ, तँलाई के पठाइदिउँ भनेर। हो, बाबाले कुनै दिन मेरो अगाडि मेरो प्रशंसा गर्नु भएन। सायद म प्रशंसाको लायक थिइनँ। सानो छँदा निकै नरमाइलो लाग्थ्यो यो कुराले। सायद आज बुझ्ने भएर पनि होला, त्यही कुरा सम्झिएर निकै मेहनत गर्न मन लाग्छ। यति ठुलो मान्छे बन्न मन छ कि कुनै दिन त बाबाले पक्कै मेरो प्रशंसा गर्नुहुन्छ भनेर। सायद कुनै दिन म पनि बाबा बन्छु होला। बाबा मात्रै संसारको यस्तो प्राणी होलान् जो अरूको खुसीमा आफू खुसी हुन सक्ने गुण बोकेर हिँडिरहेका हुन्छन्। सायद यो गुण मैले पनि बाबा बन्नु अगाडि नै सिकिसक्नुपर्छ होला। बाबाको माया वर्णन गर्नु कसरी, बाबा तिम्रो ऋण तिर्नु कसरी, तिम्रो त्याग र तपस्याको लागि मैले धन्यवाद दिनु कसरी। सायद यिनै प्रश्नहरूको बीचमा कतै लुकेको होला बाबाको माया। आज पनि भगवानलाई पुकार्दाखेरि बाबाकै मुहार छाउँछ।